यो मोड, यो परिवर्तन अथवा यो नयाँ सरकार, नयाँ गठबन्धन आउँदा पनि केही तात्विक भिन्नता केही नै हुँदैन, केही नै फरक पर्दैन नेपालको राजनीतिमा या अन्य सन्दर्भहरूमा।
यो चाहिँ फरक पर्यो भने पनि त्यो नकारात्मक किसिमको चाहिँ मात्रै फरक पर्ला जस्तो लाग्छ अहिलेसम्म।
भनेको तपाईँ कतापट्टि सङ्केत गर्न खोज्दै हुनुहुन्छ? यो निरङ्कुश बन्न सक्छ सरकार, अब बन्ने सरकार भन्न खोज्नु भएको?
अब त्यसको सम्भावना दुइटै छ।
अब यो स्थितिसम्म आइपुग्दाखेरि माओवादी केन्द्र अनि पुष्पकमल दाहाल प्रचण्ड कहाँसम्म आइपुगेको स्थिति हो, कतातिर जाँदै गरेको अवस्था हो, के भइरहेको अवस्था हो तपाईँको विश्लेषणमा?
अब त्यो सकिला जस्तो लाग्छ।
कि नेपालमा कि यस्तो अवस्था आएको हो, यो कम्युनिस्ट नामलाई छोडेर कम्युनिस्टहरू पनि आफूलाई परिवर्तन गरेर अर्को ढङ्गबाट अगाडि बढ्ने समय आएको हो कि?
त्यो पनि भएन। त्यो किन भएन भनेदेखि त्यो त हाम्रै केसमा हेर्नुहुन्छ भने बाबुरामजी हाम्रो पार्टीको नेतै हुनुहुन्थ्यो।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ अनि धनगढीका गोपी हमाल, बालेन लगायतका युवाहरू पनि फेरि एक ठाउँमा भएर अर्को शक्ति चाहिँ ले फेरि नेपाली राजनीतिमा एउटा नयाँ मोड लिएर आउँछ भन्नेहरू पनि छन् कि, यसलाई कसरी हेर्नु भएको छ यहाँले? नमस्कार, कार्यक्रम सूत्र बहसको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नेपालको राजनीतिले अर्को मोड लिएको छ। त्यसो त 2079 सालमा सम्पन्न निर्वाचनपछि यता हेर्ने हो भने गठबन्धन परिवर्तन हुने, समीकरण परिवर्तन हुने र सरकार परिवर्तन भइरहने क्रम छँदै थियो। तर अहिले पछिल्लो समयमा एमाले र कङ्ग्रेस जसरी नजिकिएका छन् र मिलेर सरकार बनाउने मात्रै नभएर एउटा राष्ट्रिय सहमतिको सरकार बनाउने जसरी भनिरहेका छन्, यो हिजो जस्तै भइरहेको समीकरण या गठबन्धन परिवर्तनको अर्को श्रृङ्खला हो कि यसलाई केही विशेष रूपमा हेर्न सकिन्छ? यो 84 सालसम्म पुग्छ अथवा 84 पछिको राजनीतिलाई यसले अर्कै ढङ्गले प्रभाव पार्छ, के हुन्छ अथवा यसका सकारात्मक या नकारात्मक या राम्रा नराम्रा पक्षहरू के के छन् आदि विषयमा आज हामी समीक्षा गर्छौँ, विश्लेषण गर्छौँ। र हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका वरिष्ठ नेता सिपी गजुरेल। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो अब अहिले कङ्ग्रेस र एमाले फेरि एक ठाउँमा आए, एमाले सरकार छोडिसकेको छ, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ, प्रचण्ड सरकार अल्पमतमा परिसकेको छ। यो अहिले जुन घटनाक्रम भयो नि यो पछिल्लो समयको, यो कस्तो घटनाक्रम हो? तपाईँले अलिकति परबाट हेर्दाखेरि कसरी हेरिरहनु भएको छ?
अब हुन त यो यसो बाहिरबाट हेर्दाखेरि यो गठबन्धन फेरबदल भएको जस्तो मात्रै देखिन्छ। ओली यो गठबन्धनमा थिए, अहिले अर्को गठबन्धनमा गएका छन्। अब नेपाली कङ्ग्रेस पहिले प्रचण्डसँगै गठबन्धन गरेकै हो, त्यो अहिले अलि केही समय बाहिर रह्यो र कङ्ग्रेस र एमाले मिलेर अर्को नयाँ गठबन्धन बनाएका छन्। त्यो झलक्क हेर्दाखेरि त्यही प्रक्रिया अगाडि बढिरहेको छ। कहिले कोही आउँछ, कहिले कोही आउँछ, अरूलाई चिन्ताको विषय नभए जस्तो, राम्रो पनि छैन नराम्रो पनि छैन, उनीहरूलाई फाइदा बेफाइदा उनीहरूलाई नै थाहा होला भने जस्तो त्यस्तो हुनुपर्ने। तर यो गठबन्धन दुईवटा कारणले गर्दाखेरि के छ त भने यो सबैको चासोको विषय बन्ने सम्भावना म देख्छु। एउटा के भनेदेखि यो अहिलेको जुन व्यवस्था हो, यो व्यवस्था भनेको बहुदलीय व्यवस्था हो। यो चाहिँ यो गणतन्त्र भए पनि लोकतान्त्रिक गणतन्त्र हो। यो लोकतान्त्रिक गणतन्त्रमा अथवा चाहिँ बहुदलीय यो संसदीय व्यवस्थामा के हुन्छ भने सामान्यतया त्यसको चाहिँ मेरिटको कुरा गर्दाखेरि त्यो कुरालाई अगाडि ल्याइने गरिन्छ। त्यसका हिमायतीहरूले यो कुरालाई अगाडि बढाउँछन्, हाम्रो व्यवस्था यति राम्रो छ। किन राम्रो छ भने त्यसमा चाहिँ प्रमुख पार्टीले सत्ता चलाउँछ, सत्तामा बस्छ त्यो। दोस्रो पार्टीले के गर्छ भनेदेखि प्रतिपक्षमा बस्छ। त्यहाँ प्रतिपक्ष सधैँभरि उपस्थित रहन्छ। त्यहाँबाट सेखासेखी गर्ने दलहरू चाहिँ प्रतिस्पर्धामा हुन्छन्। त्यसले गर्दा के हुन्छ भने जनताको आवाज पनि संसदमा पुग्छ, अनि त्यहाँबाट निरङ्कुश पनि बन्न सक्दैन ठुलो दल पनि। त्यस हुनाले त्यो ब्यालेन्स हुन्छ।
भनेर एउटा मेरिटको रूपमा यसलाई उदाहरण दिने गरिन्छ। तर अहिले त त्यो त सिद्धियो, पहिलो दल पनि दोस्रो दल पनि सत्तामा भए, प्रतिपक्ष त अब चाहिँ तेस्रो दल त्यही पनि 32 सिटवाला छ भने त उहाँले खानुभएको खान त 32 सिट भए पनि म्याजिक नम्बर पनि भन्दै हुनुहुन्थ्यो अस्तिसम्म, अब त्यो म्याजिक नम्बर कता गयो पनि, जे भए पनि तेस्रो दल धेरै तल छ। भनेपछि अब यो उनीहरूले मेरिट भनेर देखाउने गरेको कुरा हरायो। अब यो व्यवस्थाको लागि आएको ठुलो सङ्कट हो भन्ने लाग्छ मलाई।
भनेको तपाईँ कतापट्टि सङ्केत गर्न खोज्दै हुनुहुन्छ? यो निरङ्कुश बन्न सक्छ सरकार, अब बन्ने सरकार भन्न खोज्नु भएको हो?
अब त्यसको सम्भावना दुइटै छ। अब यहाँ जुन इस्युहरू अगाडि आएका छन् यसले के भूमिका खेल्ला त भन्दाखेरि जस्तो नेपाली कङ्ग्रेसभित्र विशेष गरेर बहस भइरहेको विषय के छ भने यो चाहिँ धर्मनिरपेक्ष भन्ने यो पार्टीको लाइनै थिएन उतिखेर पनि, कहाँबाट आयो भनेर अहिले पनि उठेर को हो यो धर्मनिरपेक्षता ल्याउने, गिरिजा बाबुले कसको उसमा लागेर यो हुन्छ भनिदिनु भयो भनेर यो प्रश्न उठाइरहन्छन् उनीहरू। धर्मनिरपेक्षता उनीहरूलाई मन परेको छैन, यो हाम्रो नीति सिद्धान्तसँग मिल्दैन भनेर आएका छन्। त्यहाँबाट अर्को प्रश्न यहाँ बाहिर पनि चर्चामा आएको विषय छ के भनेदेखि यो जुन अहिलेको सङ्घीयता छ, सङ्घीयतामा पनि दुईटा तह चाहिँ यो ठिकै छ, एउटा चाहिँ माथिको चाहिँ नि सङ्घीय
सङ्घ र स्थानीय तह,
अनि त्यहाँबाट स्थानीय तह, यो बिचको त कार्यकर्तालाई तह लाउने पोस्ने, त्यहाँबाट उनीहरूलाई इम्प्लोइमेन्ट दिने रोजगारी दिने ठाउँ मात्रै भयो। फेरि चाहिँ खर्च चाहिँ कति गर्यो भने त्यसले धेरै खर्च गर्ने हो, यो त सेतो हात्ती पासे पाले जस्तो हो, यो आवश्यकतै छैन भन्ने पनि छ। त्यसकारण अहिले जो सङ्घीयता भनिएको छ त्यो सङ्घीयता हुनु हुँदैन भन्ने पनि भए। भनेपछि अब संविधान संशोधन गर्दाखेरि तिनैले हो संविधान संशोधन गर्ने, किनभने अहिले चाहिँ उनीहरूले के भनिराखेका छन् भने यो प्रस्तोताको कुरा गरेको मैले, हामीले अहिले पनि जजमेन्ट गर्ने बेला अलि भइसकेको छैन। त्यसकारण चाहिँ त्यो उनीहरूको भनाइ के छ भनेदेखि किन यतिखेरै तपाईँहरूले चाहिँ यो गठबन्धन चाहिँ बाँच्काउनु पर्यो र नयाँ बनाउनु पर्यो भन्दा यो हाम्रो मन्त्रीमण्डल बनाउनको लागि मात्रै हुँदै होइन, यो सबै मिलेर हो सरकार बनाउने त। तर चाहिँ हामीले गर्न खोजेको चाहिँ संविधान चाहिँ संशोधन गर्नु नगरी भएन, संविधान संशोधन गर्ने उद्देश्यबाट प्रेरित भएर हामीले गरेको भनेको छ। त्यो देउवाले पनि त्यही भनेका छन्, ओलीले पनि त्यही भनेका छन्। भनिसकेपछि अब यसको प्रयोग कुन प्रयोजनको लागि यो गरियो भन्दाखेरि संविधान संशोधन गर्ने। संविधान संशोधन कसरी होला त भन्दाखेरि यो सङ्घीयता भनेर जुन भनिएको छ त्यो एक त हटाइदिएर होइन, त्यहाँबाट चाहिँ गएर धर्मनिरपेक्षता भन्ने चाहिँ खारिज गरिदिएर हिन्दू अधिराज्य बनाएर नेपाल, अनि अर्को निर्वाचन प्रणालीको कुरा छ, समानुपातिक चाहिँ अब हटाइदिने उतापट्टिबाट, यो चाहिँ
अर्को त निर्वाचन प्रणालीको कुरा पनि छ, समानुपातिक। यी विषयहरू अहिले संशोधन गर्न सम्भव छ कि छैन?
हो। अब यो उनीहरूको प्रयास चाहिँ त्यो हुन्छ र सम्भव पनि छ, किन संविधान
गरिनु आवश्यक चाहिँ छ कि छैन यी विषयहरू?
गर्नुपर्ने विषय अरू नै छन् हाम्रो विचारमा, गर्नुपर्ने विषय त अरू नै छन् नि। खोइ नेपालमा यो यस्तो गरिबी छ होइन, यहाँ योभन्दा अगाडिका व्यवस्थामा त बरु त्यो टोलरेट गर्दो रहेछ मान्छेले, अहिले त मान्छेले त्यो पनि गर्न सकेनन्, युवाहरू त कोही पनि बस्दै नबस्ने भयो। किन 10 क्लास पास गरेपछि मेरो भविष्य छैन भन्न थालिहाल्यो, हुन पनि केही पनि पाउनु छैन, न पढाइ हायर एजुकेसन लिन यहाँ राम्रो पाइन्छ न केही छ। शिक्षा र स्वास्थ्यमा त ठुलो चाहिँ नि यहाँ सङ्कट छ मान्छेहरूलाई त, शिक्षा पाउन त धेरै महँगो छ अहिले प्राइभेटाइजेसनले गर्दाखेरि। अर्कोतिर स्वास्थ्यको हालत पनि त्यही छ। त्यसो हुनाले यहाँ मान्छे आफ्नै देशमै बस्न नसक्ने अवस्था आयो नि त। भन्दाखेरि त अब यो व्यवस्थालाई त्यो चिन्ता हुनुपर्ने हो नि। पहिले काङ्ग्रेस एमालेलाई त त्यो चिन्ता हुनुपर्ने हो, कसरी चाहिँ राख्ने होला हाम्रा छोरा भतिजाहरू भान्जाहरू हाम्रै परिवारका सदस्यहरूलाई कसरी नेपालमा ठेकेर राख्ने होला।
कतिपयको चाहिँ बुझाइ के छ भने समानुपातिक निर्वाचन प्रणालीका कारण जे जस्ता गतिविधिहरू देखिए, सङ्घीयताका कारण जे जस्ता गतिविधिहरू देखिए, अनि धर्मनिरपेक्षता हुँदाखेरि जे जस्ता अवस्थाहरू देखिए, त्यसले राजनीतिलाई विकृत बनायो। त्यो विकृत राजनीतिबाट युवाहरू चाहिँ वाक्क दिक्क दिगदार भएर चाहिँ उनीहरू पलायन भए भन्ने किसिमको बुझाइ पनि छ नि त। यदि यस्तो हो भने त फेरि व्यवस्थापन त त्यहीँ गर्नु पर्ला नि त, एकैचोटि सोझो ढङ्गले कहीँ कतै रोक्ने नै भन्ने त हुँदैन, फेरि त्यसको विधि प्रक्रिया होला।
अब उनीहरूलाई रोक्न त मिल्दै मिल्दैन, जबरजस्ती बल प्रयोग गरेर रोक्न त मिल्दैन नि, त्यो चाहिँ मिल्दै मिल्दैन। तर उनीहरूलाई यहाँ बस्ने वातावरण बनाइदिनुपर्छ। रोक्ने भनेको त्यो तरिकाले रोक्ने हो। अब त्योप्रति उनको ध्यान छैन, किनभने किन जान्छन् विद्यार्थीहरू भनेदेखि विदेश जाँदाखेरि उहाँ दुइटै काम एकैचोटि गर्न पाइन्छ, एउटा पढ्न पनि पाइन्छ, डिग्री पनि लिन पाइयो, अर्को कुरा रोजगारी पनि त्यहीँ पाइन्छ सँगसँगै। त्यो उनीहरूले हप्तामा जति दिन चाहिँ लिन्छु भने पनि त्यो त्यहाँ सेवा उपलब्ध छ त्यहाँ। यहाँ त्यो भएकोलाई रोजगारी दिने कुरै छैन। यहाँ त के भने जुन पार्टी सरकार सत्तामा आउँछ, सरकारमा जुन आउँछ त्यसले रोजगारी दिने भनेको कार्यकर्ता पाल्न सक्यो भने ठुलो रोजगारी दिएको भयो। ती पनि नेपाली नै हुनु हुन त होइन, तिनले खाँदाखेरि रिस गर्ने कुरा त होइन, तर उनीहरूले बढीभन्दा बढी गर्ने कुरा के हो भने आफ्नै पार्टीकालाई जागिर खुवाउन पायो भने त्यही हो रोजगारी। अनि त्यो सरकार बदलिन्छ अनि ती बेरोजगार भइहाल्छन्।
भनेपछि अहिले जुन नयाँ गठबन्धन बनेको छ र एमाले नेतृत्व गर्ने, केपी ओलीले त्यो सरकारको प्रधानमन्त्रीका रूपमा नेतृत्व गर्ने जुन भनिँदैछ नि, यो मोड, यो परिवर्तन अथवा यो नयाँ सरकार नयाँ गठबन्धन आउँदा पनि केही तात्विक भिन्नता केही नै हुँदैन, केही नै फरक पर्दैन नेपालको राजनीतिमा या अन्य सन्दर्भहरूमा?
यो चाहिँ फरक पर्यो भने पनि त्यो नकारात्मक किसिमको चाहिँ मात्रै फरक पर्ला जस्तो लाग्छ अहिलेसम्म। किनभने माइन्ड सेट त देउबाजीको र उहाँको एउटै उयो हो, जे भए पनि ओलीजीको र उहाँको माइन्ड सेट त एउटै हो, उहाँहरूले गर्ने त त्यही हो। तर त्यो पनि अहिले के भने कतिपय यो जस्तो भनौँ सङ्घीयता, यसको लागि त धेरै मान्छेहरूले चाहिँ दुःख पाएका छन्, सङ्घर्ष भएको छ, बलिदानै भयो, कतिपय मधेस आन्दोलन भन्ने जनजातिको आन्दोलन भयो, सारा भयो। अब यो उनीहरूले यो तह हटाइदिने भनेको त सङ्घीयतामाथिको आक्रमण हो। अहिले त नामाङ्कन पनि गरिदिने, 1 नम्बर 2 नम्बर 3 नम्बर गरेका थिए, कोहीले कोसी कोही मेची राखिदिने, के के राखिदिने गरेपछि त्यहाँ पनि असन्तुष्ट छन्। अब सङ्घीयता नै यहाँबाट हटाइदिने हो भने, सङ्घीयतालाई आघात पर्ने चाहिँ नि स्टेप चालिदिने हो भने त तिनीहरू त अब के हुने भयो भनेदेखि सङ्घीयताका पक्षधरहरूले त नमान्ने भए। त्यस हुनाले अहिले यो जुन बन्दैछ त्यसले यो समाजमा ठुलो विग्रह पैदा गर्छ, अन्तर्विरोध, ठुलो अन्तर्विरोध पैदा गर्छ। किनभने उनीहरूका एजेन्डा चाहिँ प्रो पिपल एजेन्डा छैन, एजेन्डै अर्कै बोकेर आएछ घोषित रूपमै। भनेपछि उसले नेपालमा उन्नतिको बाटो लैजालान् के गर्लान् भन्ने त्यो चाहिँ देखिँदैन।
होइन, फेरि यो समानुपात अहिले चर्चा गरे जस्तै समानुपातिक या सङ्घीयता लगायतका विषयहरूमा त यो भएन भनेर त ठुलो आवाज उठिरहेको छ त फेरि।
अब यसमा दुई पक्ष छन्। अब हामी पनि नेपालीमा यो नेपालमा सङ्घीयता चाहिन्छ भन्ने पक्ष हो, तर हामी यो भइरहेको सङ्घीयता चाहिँ यो ठिक छैन, किनभने जनताको यसले चाहिँ समस्या हल गर्दैन भन्ने हो। अब जे भए पनि कुरा के हो भने उनीहरूले चाहिँ अब सङ्घीयता भन्ने सङ्घीयताका पक्षधरहरूलाई पनि सेटिस्फाई गर्नुपर्ने, अर्कोलाई विरोध गर्नेहरूलाई पनि यो कारणले गर्दाखेरि यस्तो गरिएको, अब यसरी गर्दैछौँ हामी भनेर जनतालाई चित्त बुझाएर चाहिँ गर्नुपर्ने त शासन गर्नेहरूले त त्यो तरिका अपनाउने हो नि त। अब त्यस्तो गरेका छैनन् उनीहरूले। त्यसो हुनाले चाहिँ के हुन्छ भनेदेखि यो अहिले जुन गठबन्धन बनेको छ, यो गठबन्धनले नेपाली समाजभित्रका अन्तर्विरोधहरू हल गर्ने होइन कि यसलाई चाहिँ बढाएर लैजाने, द्वन्द्वलाई चर्काइदिने यस्तो गर्ने सम्भावना बढी छ। जस्तो उदाहरणको लागि भनौँ, अब अहिले हो भने त त्यति मैले डिटेलमा प्रतिक्रिया त सुनेको छैन, तर माओवादी केन्द्रले चाहिँ यो प्रतिगमन हो भनेर भनेको होइन। प्रतिगमन भएपछि के गर्नु पर्यो त एउटा क्रान्तिकारी पृष्ठभूमिबाट आएको पार्टीले भन्दाखेरि प्रतिगमनको विरुद्ध त लड्नु पर्यो। अब अहिले चाहिँ आम्ने सामने हुने स्थिति त अब आउन आँटिराखेको छ कि। त्यसो हुनाले चाहिँ यो अहिले जो बनेको छ यो गठबन्धन, यो गठबन्धनले यहाँको समस्या हल गर्दैन, यहाँ द्वन्द्व चर्काउँछ, जनताका जुन चाहिँ मागहरू हुन् तीप्रति यसको ध्यान छैन, आफ्नै पार्टीका मान्छेहरू आफ्नैपट्टि उनीहरूको चाहिँ नि ध्यान छ। त्यस हुनाले यसले समस्याको हल गर्दैन भन्ने देखिन्छ।
यो गठबन्धन परिवर्तन चाहिँ किन भयो होला? अब कङ्ग्रेस अथवा शेरबहादुर देउवा त यो गठबन्धन परिवर्तन गर्न अथवा यो सरकार ढाल्नलाई पहिलेदेखि नै यो नयाँ तत्कालीन गठबन्धन बनेदेखि नै सक्रिय नै हुनुहुन्थ्यो, यो घोषित रूपमै संसदमा पनि बोलिएकै हो। तपाईँले धोका दिएका हरेक पार्टीहरू एक ठाउँमा आए भने तपाईँको हालत के हुन्छ भनेर त संसदबाटै कङ्ग्रेसले घोषित रूपमै भनेको होइन, त्यो संसदमा रेकर्ड भएको कुरा हो। अब प्रचण्डले कहिले यता कहिले उता कहिले यता कहिले उता गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै ती सबै एक ठाउँमा आउने अवस्था आएको हो कि, अथवा यसका बाह्य कारणहरू पनि छन् कि, के कारणले चाहिँ अहिले एकाएक यो परिवर्तन भएको जस्तो लाग्छ यहाँलाई?
अब अहिले चर्चामा आएको चाहिँ के छ भने तपाईँहरूलाई पनि सुनिरहनु भएको छ, लाग्ने पनि त्यही हो। एउटा बाह्य कारण चाहिँ के हुन गयो भनेदेखि चिनको इन्ट्रेस्टमा काम गर्ने पार्टीको सरकार बन्यो। अब अहिले चाहिँ यो काङ्ग्रेसले त विरोधै गरेको छ, त्यो ऊ पनि चिनको प्रस्ताव छ नि, त्यसको पनि विरोधै गरेको छ। त्यो के भन्छ अरे
बिआरआई।
रोड बिआरआई, अब यो बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर जो ल्याएको छ त्यो त चिनको त्यो योजनालाई त भारतले त स्वीकार गरेको छैन। उसले त भारतमा आउनुपर्छ भन्ने कुराको विरोधै गरेको छ, बाटो पनि दिएको छैन। अमेरिका विरोधी त्यसै भइहाल्यो र त्यसकारण चाहिँ यसले बिआरआईलाई चाहिँ अब लागू गर्ने भनिदिएछ प्रचण्ड। उनले भनिदिएपछि चाहिँ ए यो त बिआरआई लागू गर्ने रहेछ यो, त्यस कारण यसलाई त हटाइदिएको राम्रो, किन लागू गर्दिनँ भनेर सरकारमा आयो, अहिले त लागू गर्छु भन्छ होला नि त्यसो गरेर आएका उनी। तर अहिले आएर चाहिँ अब म बिआरआई चाहिँ लागू गर्ने भन्न थालिसकेपछि बाह्य शक्तिहरू अलिकति सशङ्कित त भयो होलान्, बढ्यो होलान्, तर तिनीहरूकै कारणले मात्रै भयो भन्ने मलाई लाग्दैन।
अरू अरू कारण के हुनसक्छ?
अरू कारण के छ भने, अर्को आन्तरिक कारण चाहिँ के हुनसक्छ भने एउटा उनीहरूलाई त ठुलो सकसै थियो नि, किनभनेदेखि उनीहरूको आफ्नै कारणले गर्दाखेरि 32 सिटहरूले चाहिँ नि यसरी चाहिँ नि सरकार चलाइरहनु, त्यो पनि उनीहरूकै सहयोगमा, कहिले चाहिँ एमाले गएर सहयोग गर्ने नि चलाउनलाई, कहिले चाहिँ देउबा गएर गरिदिने, यही त भइराख्यो।
आन्तरिक कारण के हुनसक्छ?
अनि अब प्रचण्डले पनि अलि अपाच्य कुराहरू पनि गर्न थाले हुँदाहुँदै अलिकति हौसिएर उनले के भन्न थाले भने 5 वर्ष चल्छ, यो म्याजिक नम्बर हो, यो नम्बर त नम्बरै हो, तर म्याजिक नम्बर हो यो, म आज आफ्नै काम गरिहाल्छ, यो 5 वर्ष चलाइन्छ भनेपछि त 5 वर्ष आफैले चलाउँछु भनेपछि त उसलाई त चिन्ता भन्ने हो नि, किनभने भनेको छ आधा आधा बाँडेर चलाउने भनेको छ। अब हुँदाहुँदै यसले त के गर्ने हो भनेदेखि मलाई त आधा पनि नदिने भयो, सिट छ 32वटा। अब देउबालाई झन् अब उनलाई पनि सत्ता नभई नहुने पात्रमध्ये उनी पनि एउटा हुन्। एक नम्बरको पार्टी अब कहिले पनि लाइनमा बस्दाखेरि पनि अब क्युमा पनि माथि उसमा नपुग्ने अवस्था भयो उनको त, झन् क्युमा कति बस्ने हो। त्यस हुनाले चाहिँ उनलाई पनि चिन्ता हुने भइहाल्यो। त्यसकारण चाहिँ अब उनीहरूले धेरै विचार गरे, उनीहरू अलग अलग भएर गर्न सकिन्छ कि भनेर सोच्दाखेरि नहुने भयो। किनभने प्रचण्डलाई प्रधानमन्त्रीबाट के भनेर हटाउनु, त पार्टीको नेता होइनस् भन्न पनि मिलेन, पार्टीको नेतै हुनुहुने, जनयुद्ध गरेर आएका पनि हुन्, यहाँको एउटा मुख्य राजनीतिक शक्तिहरूमध्ये एउटा हो पनि भनेपछि त आफ्नो त पालो कहिल्यै पनि नआउने देखे क्या उनीहरूले। अनि अब गठबन्धन गर्यो गर्यो, अनि गठबन्धनको पालो दिने बेला भएपछि उनले गठबन्धन फट्ट फेरिदिन्छन्। ओलीलाई त्यही त भयो, अब ओलीको पालो आउने आउने बेला हुने बेला उनी काङ्ग्रेसतिर गइदिए, अनि काङ्ग्रेस
यसपटक पनि त केही एमाले नेताहरूले त कङ्ग्रेससँगको विकल्प प्रचण्डले खोज्न थालेपछि एमाले नै खोजेको भन्ने किसिमको अभिव्यक्ति पनि दिएका छन्।
दिएका छन् भनेपछि त त्यो स्थितिलाई कतिन्जेल सहेर बसिरहने उनीहरू।
भनेपछि प्रचण्डको उथलपुथल पनि एउटा कारण हो।
प्रचण्डको उथल, अब यसलाई के भन्ने, उथल पुथल भनेको पनि भयो, जे भन्ने भयो, यही प्रयोग गर्नुभयो, उथल पुथल भइरहन्छ।
उहाँ आफैले यही शब्द प्रयोग गर्नुभएको छ नि त, म बाँचिन्जेल उथलपुथल हुन्छ भन्नुभएको छ।
अनि भनेपछि उनले उथल पुथल गर्ने भनेर अब उनले जो सार्वजनिक रूपमै बोले, सदनमै बोलिदिए, त्यसलाई ह्युमिलेसन फिल भयो क्या उनीहरू, ह्युमिलेसन फिल भयो। त्यस कारण अब यसलाई चाहिँ यसरी चाहिँ उ गर्नु भएन, जे पर्ला अब चाहिँ बरु एमाले र कङ्ग्रेस मिल्ने भन्ने उनीहरूले फर्मुला ल्याएर उनीहरूले चाहिँ यसलाई लागू गरे। यसलाई नेतृत्वलाई धेरै नै पिन्च गरेको रहेछ भन्ने कुरा त बुझियो नि त।
होइन, जस्तो कतिपय आम जनसाधारणहरूमा पनि अब यो साना साना दलहरूले बार्गेनिङ गर्ने, कहिले कता कहिले कता, उलट पुलट, गठबन्धन परिवर्तन भइरहने, सरकार परिवर्तन भइरहने, योभन्दा बरु देशका ठुला राजनीतिक दलहरू एक ठाउँमा आएर सरकार चलाएर चाहिँ यो चिजको चाहिँ अन्त्य गरिदिए हुन्थ्यो भन्ने किसिमको कहीँ कतै त्यस्तो किसिमको चाहना या व्याख्या विश्लेषण पनि हुने गरेको सुनिन्थ्यो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि यो ठिक भएको छ भनेर भन्न सकिने ठाउँ कहीँ कतै पनि छैन।
के छ अलिकति कहीँ कतै यो ढङ्गले चाहिँ ठिक भयो भन्ने ठाउँ छ?
अब यो पनि के छ भने त्यो माग पनि जनतालाई त के चाहिएको छ भने आफ्ना समस्या हल हुनु परेको छ। पानी चाहियो, बाटो चाहियो, म सबभन्दा ठुलो कुरा रोजगारी चाहियो। यहाँ नेपालमा आएर जुन पार्टीले रोजगारी दिए पनि दसैँ सिट भएकोले दियो भने पनि मान्छे त्यसमा खुसी हुनेवाला छ। किनभनेदेखि मान्छेको खर्च एकदम बढेर गएको छ, लिभिङ स्ट्यान्डर्ड बढेको छ, मान्छेहरूको आम्दानी घट्दै घट्दै गएर हुँदाहुँदै शून्यमा पुगेको छ। कति मान्छेलाई अप्ठ्यारो परेको छ जीवन धान्न पनि। अब छोराछोरीहरू विदेश जान्छु पढ्न, यहाँ मेरो पढाइ भएन भन्छन्। यहीँ नै पढ्ने हो भने पनि सामान्य मान्छेले पढाइ सक्ने नै स्थिति अवस्था छैन। अब बिमारी पऱ्यो अस्पताल त्यस्तै छ, प्राइभेट अस्पतालहरू छन् होइन। उनीहरूले त अब प्राइभेट भएको हुनाले उनीहरूको मुख्य ध्येय त के भने पैसा कमाउने हो। अब हामी सबै कहिले हस्पिटल जाँदाखेरि त्यो कुरो राम्रै अनुभूति गर्न सकिन्छ। त्यहाँ अब गयो भने एउटा केही रोग गऱ्यो भने त्यहाँ जति इन्स्ट्रुमेन्ट छन् ती सबैलाई काम पाउने गरी सुई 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 लेखिदिया हुन्छ, यो पनि जाँच्नुहोस्। अब त्यहाँ गइसकेपछि जाँच्दिनँ भन्ने कुरा नि भएन,
तपाईँ आफूले पनि भोगाइ हो, यस्तो भोग्नु भएको छ?
होइन, त्यो धेरैले भन्छन्। म पनि हेर्छु त्यहाँ, सामान्य नलेज त हामीलाई स्वास्थ्य सम्बन्धी हुन्छ नि, भनेपछि यस्तो बिमारीलाई यो किन चाहियो, यो चेक गर्नु किन पऱ्यो भन्ने चाहिँ लागिहाल्छ। त्यो कुरो चाहिँ बाहिर आइराखेको पनि छ। त्यसकारण चाहिँ अर्थात् कुरा के हो भनेदेखि मान्छेको जीवन साह्रै कष्टकर भएको छ। त्यसकारण जसले हल गरिदिन्छ त्यहीसँग खुसी हुनेवाला छ सामान्य
नेपालमा अहिले तपाईँले भने जस्तो कुराहरूको हल गर्ने अथवा त्यसमा ध्यान दिने, जनताको पिरमारका बुझ्ने प्रकृतिका पार्टीहरू छन् कि छैनन्? अब सिद्धान्तको ठेलीमा या दस्तावेजमा त छ, तर व्यवहारिक रूपमा या गतिविधि हेर्दाखेरि त्यतापट्टि पनि ध्यान दिन्छन् है भन्न सक्ने आशा गर्ने ठाउँ कहीँ छ, कहीँ कहीँ कतै छ?
हो। अब यो चाहिँ के छ भने यो हाम्रो अनुभवले के देखाउँछ भने संसदीय जुन फाँट छ त्यो संसदीय फाँटभित्र चाहिँ त्यस्ता देखिएन, किनभने सत्तामा उनीहरू गए नि त, त्यो त उनीहरूको प्रयोग पनि त भयो
तपाईँहरू पनि त फेरि किनारामा बसिदिनु भयो, त्यहीँ बसेर आवाज उठाइरहेको थियो भने त केही अथवा केही त हुन्थ्यो कि।
होइन। त्यहाँ बसेर आवाज उठाउनको निम्ति पनि अब यो बहुदलीय व्यवस्थामा पार्टीले आवाज उठाउनु पर्यो। पार्टीका नेताहरूलाई के भयो भनेदेखि अब चाहिँ नेताको चाहिँ त्यही स्वभाव भयो, त्यसोसँग नमिल्ने बित्तिकै चाहिँ अब के भनेदेखि पार्टीमा पनि अब चाहिँ उनीहरूले बरु नभए, यिनीहरू नभए बरु सजिलो हुने रहेछ, भएपछि सधैँभरि अप्ठ्यारो पारिरहने एउटै पार्टीमा भन्ने खेदो पाइलो गर्न थालिसकेपछि त आफ्नो हुँदाहुँदै आफ्नो लाइन के हो भन्ने कुरा पनि स्थापित गर्न नपाइने अवस्था भइसकेपछि अनि त त्यहाँ बसिरहने कुरा पनि भएन। त्यसकारण चाहिँ जे होस् समग्रमा भन्दाखेरि के छ भने जो चाहिँ यो संसदीय व्यवस्थामा पटक पटक सरकारमा सत्तामा गएका छन् उनीहरूले त्यो सत्तामा हुँदा सबै कुरा बिर्से, उनीहरूले गरेनन्। बाहिर भएकाले त्यो चान्सै पाएन। बाहिर भएका पार्टीहरू जो चाहिँ हामी जनताको लागि यसो गर्छौँ उसो गर्छौँ भन्छन्, लडिरहेको उनको इतिहास पनि छ, तिनीहरूले चाहिँ त्यो चान्स पाउँदै पाएनन्। त्यसो हुँदाखेरि के भयो त भने यहाँको स्थितिमा एउटा सकारात्मक परिवर्तन चाहिँ जनताहरूले अनुभूति गर्न पाएन।
अब यो स्थितिसम्म आइपुग्दाखेरि माओवादी केन्द्र अनि पुष्पकमल दाहाल प्रचण्ड कहाँसम्म आइपुगेको स्थिति हो, कतातिर जाँदै गरेको अवस्था हो, के भइरहेको अवस्था हो तपाईँको विश्लेषणमा?
अब उहाँ आएको चाहिँ उहाँ यही लोकतान्त्रिक गणतन्त्र मेरो व्यवस्था यही हो भन्ने हो छ उहाँ। यो ल्याएको नै हामीले हो लोकतान्त्रिक गणतन्त्र, हाम्रो माग पनि त्यही थियो, त्यही ल्याएको हो। त्यसकारण सबभन्दा बढी भूमिका चाहिँ मेरो छ भनेर भन्नुहुन्छ उहाँले। र अब चाहिँ आखिर चाहिँ देउवाजीले भन्ने पनि त्यही हो, ओलीजीले भन्ने पनि त्यही हो। भनेपछि उहाँहरूमा नीतिगत रूपमा सिद्धान्तको रूपमा केही पनि फरक छैन, खासै फरक छैन भनौँ। अलिअलि होला, कोही सङ्घीयताको अलिक बढी कुरा उठाउला, कोही अलिक कम कुरा उठाउला नि, त्यो होला त्यस्तो। तर के भने आधारभूत रूपमा चाहिँ उहाँहरूको बिचमा कुनै पनि अन्तर छैन। अब उहाँलाई समस्या परेको प्रचण्डजीलाई के हो त भने अब उहाँको चाहिँ नि सिट सङ्ख्या धेरै कम भयो, किनभने त्यो गणितले काम गर्छ। मैले भूमिका सबभन्दा बढी खेलेको छु भने पनि त्यो सङ्ख्या बढ्ने त होइन, सङ्ख्या त त्यहीँ रहन्छ। अब म्याजिक नम्बर हो भनेर यसो कार्यकर्तालाई चाहिँ उ गर्नुभएको थियो, त्यो म्याजिक नम्बर पनि देखियो अहिले, किन त्यसको त खास अर्थ र महत्त्व त संसदीय व्यवस्थामा त हुन्छ नै।
त्यसो हुनाले चाहिँ उहाँको समस्या के हो भने यो व्यवस्थाको लागि भनेर आउनुभयो। हुन त अब यसलाई उपलब्धि उहाँले धेरै ठुलै मान्नुभएको छ, म 3-3 पल्ट प्रधानमन्त्री भएँ भनेर पटक पटक भन्नुहुन्छ, हुनु पनि भएको हो। र चाहिँ काङ्ग्रेस र एमालेलाई त रन्नभुल्ल पनि बनाइदिनु भयो उहाँले, किनभने 32 सिट ल्याएको छ, प्रधानमन्त्री उहाँ नै, घुमाइ फिराइ उहाँ नै, यताबाट हेर्दा पनि उहाँ नै, उताबाट हेर्दा नि उहाँ नै, त्यो पनि भयो उहाँले गर्नुभयो। त्यसकारण अब उहाँको यो राजनीतिमा चाहिँ मिति पुगेको हो कि यो लाइनमा चाहिँ अब मिति पुगेको हो कि जस्तो लाग्छ अब।
प्रचण्डको
तर चाहिँ यस्तो कुनै एउटा अचानक कुनै त्यस्तो ठुलो राजनीतिक घटना भएन भनेदेखि चाहिँ त्यो सरर हेर्दाखेरि त्यो चाहिँ देखिन्छ। किनभने
भनेको यही सामान्य अहिले नै भइरहेको जस्तो सामान्य अवस्थामा चाहिँ माओवादी केन्द्र र पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक मिति सकिएको हो।
अब त्यो सकिला जस्तो लाग्छ मलाई। किनभनेदेखि अब यो व्यवस्था त को त सङ्कट त भइहाल्यो। अब दुईटाले जस्तो भन्नुहोस् न, सबभन्दा ठुला पार्टीहरू दुईटा मिल्दा त मेजोरिटी त सजिलै भइहाल्यो, दुई तिहाई छैन, अब अलिअलि थपथप गर्दा होला त्यो पनि। ल संविधान संशोधनै भएन अरे, तर सरकार त उनीहरूले त जहिले नै बनाउने भयो, पर्मानेन्ट सरकार हुने भयो त्यो त। त्यहाँ अंशबन्ड मिलाउनलाई अलिकति समस्या भए पनि त्यो मिलिसकेपछि त कसैले च्याउनै परेन नि कङ्ग्रेस र एमालेको।
कङ्ग्रेस एमालेको
अनि प्रचण्डजी लगायतकाको कहाँ भविष्य कहाँनिर छ, त्यहाँ कहाँ स्थान छ त?
प्रमुख प्रतिपक्षीमा पनि त राम्रो भूमिका निर्वाह गर्न सकिन्छ।
होइन, प्रमुख प्रतिपक्षमा चाहिँ उहाँको भूमिका चाहिँ आखिरमा गएर के हुन्छ भने संसदमा उहाँले भनेको कुनै पनि कुरो पास हुँदैन, चाहिँ हुने सम्भावना छ त छैन। नभएपछि अनि सबैले उनीहरूलाई भन्न थाल्छन् यो बेकार झन्झट किन गरिराख्यो, यो हुनेवाला नि होइन, आफै थाक्ने कुरा जस्तो हुन्छ कि त्यो उहाँ। त्यसो हुनाले चाहिँ उहाँहरूको यही व्यवस्थाभित्र उहाँले भविष्य खोज्ने भनेको त्यो चाहिँ म देख्दिनँ।
तर फेरि कतिपयले चाहिँ के पनि भन्छन् भने पुष्पकमल दाहाल प्रचण्ड अलिकति चतुर राजनीतिक खेलाडी मध्येकै एक हुनुहुन्छ, कहीँ न कतै फेरि समीकरण मिलाउने या दायाँ बायाँ गर्ने या उथल पुथल गर्ने या केही गर्ने त्यो हुन्छ नै। फेरि पनि राजनीतिको केन्द्रबिन्दुमा त होइन रहने नेताहरूमध्ये एक नेता त पुष्पकमल दाहाल प्रचण्ड रहिरहन्छन् भन्नेहरू पनि छन् क्या, त्यस्तो सम्भावना देख्नुहुन्छ?
होइन, त्यो पनि हुन पनि सक्ला। अब ओलीजी र देउबाजी चाहिँ सधैँभरि मिल्नुभयो भने त यो समीकरणले काम देला, उहाँहरू मिल्नु भएन भनेदेखि त अनि प्रचण्डजीकै पालो आइहाल्छ घुमाइ फिराइ।
फेरि देउवा र ओली नमिलेका दिन चाहिँ प्रचण्डकै दिन हो होइन, फेरि नमिलेका दिन।
हो, यही देखिया छ। यही यो चुनाव जो भयो त्यसपछि सरकारहरू जो बने यो सबैलाई अध्ययन गर्दा त त्यही त देखिन्छ। त्यो चतुर खेलाडी हो भन्ने पनि सही नै कुरा हो। 32वटा सिटले चाहिँ त्यत्रो चाहिँ नि सधैँभरि प्रधानमन्त्री भइरहनु, सबभन्दा धेरै लामो समय चाहिँ बढी प्रचण्ड नै हुनु भनेको त चान्चुने कुरा होइन नि।
अघि यहाँले भन्नुभयो नि माओवादी र प्रचण्डको राजनीतिक यात्रा चाहिँ अब सकियो अथवा अवसान हुने स्थितिमा पुग्यो भनेर यहाँले जुन विश्लेषण गर्नुभयो, यो नेपाली राजनीतिको लागि सुखद हो कि दुःखद हो? यो कस्तो प्रकृतिको हो? यो के हुन्छ यसबाट?
यसबाट नेपालको राजनीतिमा अब त्यही हो, अब अलिकति ध्रुवीकरण अर्को ढङ्गले हुन्छ। त्यो पार्टी चाहिँ अब सिद्धि नै हाल्ने त हुँदैन, सिट घट्ने मात्रै हो होइन, जिरोमा पुग्ने त हुँदैन।
कि काहीँ गएर मिल्ने पनि हुनसक्छ?
अब संसदवादीहरू पनि यहाँ छन्, उहाँले एउटा एलायन्स पनि बनाउने, संयुक्त मोर्चा बनाउने भनेर माधवजीहरूसँग बनाउने भनेर हिँडिरहनु भएको छ। अब विप्लवजी पनि त्यतातिर जानुभएको छ। यसो गर्दाखेरि के हुन्छ भने यो जिरोमा पुग्ने त भने होइन, मैले जिरोमै पुग्छ भन्ने त होइन, तर सधैँजसो चाहिँ सरकारको नेतृत्व गरिरहेको पार्टीले त्यो मौका चाहिँ पाउँदैन होला। त्यसको स्थिति चाहिँ अहिलेको जस्तो पनि हुँदैन भन्ने।
भनेपछि यो अवस्थामा यो देशमा कङ्ग्रेस र एमाले नै हुन् राजनीतिक दल, हालिमुहाली।
अब अहिले चाहिँ उनीहरू त्यही देखिन्छ, अब हालिमाली गर्ने चाहिँ उनीहरू नै जस्तो देखिन्छ अहिलेसम्मको स्थितिमा चाहिँ। तर आउने चुनावमा इस्युहरू अब यहाँ नेपालमा त मान्छेले परिवर्तन खोजिराखेका छन्, भन्न पनि कति गाह्रो छ भने ल अब एउटा नयाँ पार्टी आयो खुल्यो भनेपछि जम्मै त्यता लागिहाल्ने, यसले चाहिँ केही गरिदिन्छ कि भन्यो। अब त्यो त देखियो नि 21 सिटीवाला निक्ले त्यहाँ, अर्को चाहिँ मधेसतिर फेरि अर्को चाहिँ नि के जनक के भन्ने जनमत भन्ने थियो हो।
जनमत, उन्मुक्ति,
अब जनमत चाहिँ नि ओहो म त चाहिँ यो नेपाल अहिलेको यो जुन नेपालको ऊ हो यो नेपालै होइन भनेर हिँडेका थियौँ। गठबन्धन सँगसँगै उनीहरू पनि कहिले उता कहिले उता हुन पनि सिपालु त्यता पो ट्रेनिङ लिँदैछन् उनीहरूले। भनिसकेपछि अब नेपालमा भन्न सकिँदैन अर्को नयाँ कुनै निक्ल्यो भनेदेखि ल यो पो आयो भनेर एकपल्ट चाहिँ त्यसले चाहिँ अलिकति चाहिँ नि हलचल मचाउने पनि सम्भावना चाहिँ छ, त्यो भन्न सकिँदैन। किन पुरानाको चाहिँ त्यस्तो चान्स अलिक कमै आउँछ, किनभने बुझिसकेका छन् त्यही त हो भन्ने थाहा हुन्छ। नयाँले चाहिँ बरु त्यो चान्स लिन्छ। त्यस हुनाले प्रचण्डजीहरूको चाहिँ के छ भने अहिलेको भन्दा पनि स्थिति उहाँहरूको चाहिँ डामाडोल हुन्छ कि जस्तो लाग्छ।
नयाँ राजनीतिक दलहरूले चाहिँ राम्रो पर्फर्म गरे कि गरेनन् यो अवधिमा? जुन किसिमको जनताको आशा अपेक्षा थियो नि त्यो किसिमको पर्फर्म गरे कि गरेनन् उनीहरूले? जस्तो अब रासोपाकै कुरा गरौँ न,
होइन, त्यो त सकेनन् नि त। अब रासोपाको त हेर्नुहोस् त, अब अहिले गाई जात्रा छ। अब राजीनामा दिन भनेर आएका प्रचण्डले 2 घन्टा लेक्चर गरेपछि राजीनामा नदिकन फर्किएछन्। म्याचुरिटी भनेको पार्टीले आफ्नो विषयमा निर्णय आफैले गर्नुपर्छ नि,
भनेपछि रासोपा आफ्नो बारेमा अथवा आफूले के गर्ने भन्ने निर्णय आफै गर्ने तहसम्म पनि भएन।
गर्न पनि गाह्रो भयो, भएन, त्यस्तो देखा पर्यो।
पुष्पकमल दाहाल प्रचण्डले चाहेको कुरा भयो, त्यही भन्न खोज्नुभयो होइन?
होइन, चाहेको भन्दा पनि अब त्यो त उहाँहरू त पार्टीले चाहिँ निर्णय गर्यो हट्ने भनेर, तै पनि एक वचन सोध्नु प्रधानमन्त्रीलाई भनेर आएको न हो। अब उहाँले चाहिँ भनिसकेपछि चाहिँ फेरि फिर्ता लिएर जाने भनेपछि त मेच्युरिटी त्यहाँ देखिएन। र चाहिँ अब पछिल्लो चरणमा खास गरेर रविजीको आफ्नै चाहिँ आचरणको बारेमा पनि प्रश्न उठ्यो अब होइन। त्यसले गर्दाखेरि अब चाहिँ नि जसरी पनि गृहमन्त्री लिनै पर्ने अवस्था पनि आयो जस्तो। त्यसले गर्दाखेरि के भयो त भने यसको जो छवि थियो नि, नयाँ पार्टी हो, केही गर्छ, यिनीहरूभित्र चाहिँ भ्रष्टाचार विरोधी हुन्, जनताको समस्या लिएर हेर्छन् यिनीहरू भनेर जो जुन भ्रम थियो जनतामा, त्यो भ्रमै हो, त्यो भ्रम थियो। हामीले त यो त भ्रम हो भनेर पहिल्यै भनेका थियौँ, तपाईँलाई थाहा होला। त्यसकारण चाहिँ अब त्यो भ्रम चाहिँ अब प्रष्ट भयो। अब उहाँहरूको पनि भविष्य अब त्यति धेरै देखिँदैन।
अब नयाँ पार्टी अब जो अहिले संसदमा भएको त रासोपा या रवि लामिछाने, यो समूहको पनि भविष्य छैन, देखिएन राजनीतिक रूपमा।
अहिले यो भइराखेका छन्। खोइ अब देखिँदैन हेर्नुहोस्, किनभनेदेखि
84मा राम्रो पर्फर्म हुँदैन।
अहिलेसम्मको स्थितिले चाहिँ त्यो देखिन्छ। कुनै चमत्कार भएन बिचमा भनेदेखि म चाहिँ उहाँहरूको पनि यो 21बाट बढ्ला जस्तो चाहिँ मलाई लाग्दैन।
उसो भए के ए नयाँ राजनीतिक दलहरूले पनि केही नगर्ने रहेछन् भन्ने त्यो निष्कर्षका साथ फेरि त्यो एउटा जुन वैकल्पिक राजनीति खोजिरहेछ नि नेपालमा, त्यो जनमत छ नि, एउटा जबरजस्त जनमत छ नि, त्यो फेरि पछाडि फर्केर पुरानै राजनीतिक दलहरूमा कङ्ग्रेस एमालेहरूसम्म गएर ठोकिन्छ कि यसले अर्को कुनै अर्को प्रकारको विकल्प खोज्छ?
अब यहाँ अन्य राजनीतिक गतिविधिमा भर पर्छ त्यो कुरा, किनभने यहाँ 3-4 वर्षभित्र चाहिँ उथलपुथलले यो समाजलाई कहाँसम्म पुर्याउँछ, किनभने अब अन्तर्विरोध बढ्दै जाने सम्भावना छ होइन। त्यो चाहिँ कहाँसम्म जान्छ, कतिसम्म अगाडि बढ्छ, यसका विरोधमा लागेका राजनीतिक पार्टीहरू, क्रान्तिकारी पार्टीहरूको भूमिका के हुन्छ, ती पार्टीहरूलाई जनताले कुन रूपमा लिन्छन्, आखिर त निर्णय गर्ने त जनता नै हुन्, जनताले कुन रूपमा लिन्छन्। यो समय चाहिँ जुन 3 वर्षको समय छ, यो 3 वर्षको समय चाहिँ अहिले नै ठ्याक्क भनिहाल्ने जस्तो स्थिति चाहिँ छैन। अनिश्चित, कता जान्छ भनेर भन्नै नसक्ने जस्तो खालको स्थिति, अन्तर्विरोध त्यहाँ पुगेको छ।
भनेपछि 84को चुनावबाट पनि केही निकास निस्कने सम्भावना भएन यही स्थितिमा,
अब यसैको निरन्तरतालाई त के गर्छ र, उही त हो, यही दोहोरिने हो।
होइन? फेरि तपाईँहरूको कोणबाट हेर्दाखेरि त अलिकति फेरि वामपन्थी या कम्युनिस्टको अलिकति जडतामा विश्वास गर्नुहुन्छ, त्योबाट पनि अहिलेको अवस्थामा काम लाग्दैन भनेर चाहिँ विश्लेषण गर्नेहरू छन् नि त फेरि।
छन्। त्यो कुरो उहाँहरूलाई त्यस्तो लागेको पनि छ, खास गरेर चुनावको मामलालाई लिएर उहाँहरूलाई त्यस्तो लागेको छ। किनभने हामीले चाहिँ यो दोस्रो संविधान सभाको चुनाव बहिष्कार गऱ्यौँ। बहिष्कार गर्ने कारण चाहिँ अर्कै थियो हाम्रो, होइन। कारण के थियो भने पहिलो संविधान सभा किन विघटन गरियो, त्यस्तै काम गर्नलाई फेरि दोस्रो किन निर्वाचन गरियो फेरि भन्दाखेरि त्यसको चाहिँ एउटा प्रायोजित थियो त्यो। किनभने हामीले त हाम्रो पार्टीले त के गरेको थियो भनेदेखि यो संविधान सभाबाट नयाँ संविधान बनाउने, नयाँ संविधान के का आधारमा बनाउने भनेदेखि जनमतको आधारमा बनाउने, भन्ने थियो। त्यो शर्त मानेर हामी आएका हौँ संविधान यो शान्ति प्रक्रियामा। अनि जब हामीले नै, जस्तो मै पनि संविधान सभामा हुँदाखेरि त्यो कुरो मैले पनि उठाएको थिएँ सदनमा। अब हामी चाहिँ तपाईँहरू चाहिँ अब नयाँ संविधान बनाउने भन्नुहुन्छ, संविधान कस्तो बनाउने के भन्ने कुरा क्लियर हुनु पऱ्यो, ल छलफल गरौँ अब, किन त्यो बेला आयो। हाम्रो कुरा भन्नुहुन्छ भने हामी चाहिँ शान्ति प्रक्रियामा आएको बेलामा तपाईँलाई थाहा छँदैछ, हामी चाहिँ जनगणतन्त्रको संविधान आवश्यक छ, त्यसैको निम्ति हामी चाहिँ आएका हौँ भनेपछि त जनगणतन्त्रको कसरी भयो, किन तपाईँहरूको पार्टीमा चाहिँ गणतन्त्रको कुरा उठ्न थाल्यो भन्ने खलबल मचिन थालिहाल्यो अब। किनभने हाम्रो प्रचण्डजीले सायद के गर्नुभयो होला जस्तो लाग्यो मलाई भने, होइन होइन त्यो आउने हो, अब त्यो जनगणतन्त्र अब छोडिदिइसक्यौँ हामीले, अब लोकतान्त्रिक गणतन्त्र हो हाम्रो लागि पनि भनेर चाहिँ अब त्यो भन्नुभएको छ कि जस्तो लाग्यो पछाडिबाट त। अनि त्यहाँबाट त्यो अब हामीले उहाँहरूले भनेर छोड्ने कुरा पनि भएन। अब त्यो प्रायोजित ढङ्गले अब चाहिँ यसैलाई जिताउनको निम्ति अब फेरि त्यस्तै खालको चाहिँ चुनाव गराउने। दोस्रो कुरा, अब निर्वाचन गराउनको निम्ति त कसले गराउने भन्ने कुराको नि महत्त्व हुन्छ नि, राजनीतिक महत्त्व। बहालवाला चाहिँ नि प्रधान न्यायाधीशलाई ल्याएर निर्वाचन गराउने जिम्मा, कमसेकम यो चिज त खारेज हुनु पर्यो भनेदेखि हुँदैन। खारिज भनेपछि त अब त्यो भाग लिएको के अर्थ?
अब यस्तो यो अवस्थामा जस्तो वैकल्पिक शक्तिको कुरा गर्दाखेरि अहिले फेरि पछिल्लो समयमा के चर्चा भइरहेको छ भने अब धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ अनि धनगढीका गोपी हमाल, बालेन लगायतका युवाहरू पनि फेरि एक ठाउँमा भएर अर्को शक्ति चाहिँ ले फेरि नेपाली राजनीतिमा एउटा नयाँ मोड लिएर आउँछ भन्नेहरू पनि छन् कि, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब यो चाहिँ के हो भने अहिले तुलनात्मक रूपले चाहिँ उनीहरूप्रति जनताको आकर्षण अलिक बढ्दै गएको नै देखिन्छु म। अलि ढङ्ग नपुगेर अब त्यहाँ चाहिँ अलि त्यहाँ हुने चाहिँ एउटा कुरा भयो, तर चाहिँ अब चाहिँ जनताको चाहिँ सोचाइ जुन छ त्यो चाहिँ यिनीहरूले केही गर्छन् भन्ने सोचाइ चाहिँ त्यहाँ छ, सकारात्मक चाहिँ बढी देखिन्छ। तर उनीहरूको चाहिँ यो देशको राजनीतिमा नै हस्तक्षेप गर्ने खालको त त्यो त बन्दैन। तिनवटा नगरपालिकामा भएर अब यहाँ चाहिँ बालेनले काठमाडौँ नगरपालिका भएको हुनाले यो विशेष चर्चामा आयो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, स्वाभाविक भइहाल्यो राजधानीको भएको हुनाले। अब अरू त्यति चर्चामा पनि आउन सकेनन् र अहिले 84मा पुगेर चाहिँ फेरि उहाँहरूले धेरै ठुलो सञ्जाल बनाएर नेपालको राजनीतिमै हस्तक्षेप गर्ने ढङ्गको हुन सक्ने चाहिँ सम्भावना कमै देखिन्छ। उहाँहरूको त्यो लिमिटेसन त्यो छ भनौँ न अब, त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा वैकल्पिक शक्तिकै रूप लिइहाल्छ भन्ने चाहिँ लाग्दैन। अब बढ्दै जान सक्छ, त्यस्ताको सङ्ख्या बढ्दै जान सक्ला। भोलि गएर अलि माथिल्लो तहको चुनावमा नि उहाँहरूले उम्मेदवार उठाउनु भयो भने त्यहाँ जित्ने सांसद बन्ने हो भने त्यो पनि हुनसक्ला, त्यहाँ गएर संसदमा गएर पनि आवाज उठाउने त्यस्तो होला। तर त्यसले त टाइम लिन्छ, चाँडै नै त्यो वैकल्पिक शक्ति बन्ने कुरा जस्तो देखिँदैन। र वैकल्पिक शक्ति बन्दाखेरि चाहिँ बन्ने चाहिँ के हो त भने जो चाहिँ विगतमा इतिहासमा पनि सङ्घर्ष गर्दै आएका पार्टी फुटेर ती टुक्रा टुक्रा भए पनि तिनीहरूले चाहिँ यो स्थितिमा चाहिँ अलि भूमिका राम्रोसँग खेल्यो भने त्यो त्यताबाट हुनसक्छ। किनभने जनता अब आमूल परिवर्तन नै चाहिने रहेछ भन्नेतिर गए जस्तो जनताको एउटा हिस्सा, किनभने सबैको असफल किन भयो त?
यसरी हेर्दाखेरि त जुन नेपालमा कम्युनिस्ट जनमत छ नि, अहिले पनि सबै एक ठाउँमा आउने भने राम्रै जनमत छ, तर जनताको चाहिँ आशा, विश्वास र भरोसा चाहिँ अब कम्युनिस्ट आन्दोलनबाट पनि उठ्यो होइन, अब उड्यो होइन, अब
उठिरहेको त छैन हाम्रो अध्ययनमा त।
होइन। अहिले यहाँले पनि स्वीकार्नुभयो बालेनतिर, हर्क साम्पाङतिर, अब हिजोको चुनावको कुरा गर्ने हो भने रवि लामिछानेतिर अनि गोपी हमालहरूतिर उनीहरूप्रति आकर्षण बढ्नुको कारण त त्यही हो नि, जनमत यत्रो चाहिँ छ, तर फेरि आशा र भरोसा चाहिँ फेरि अर्कोतिर छ। यसले त सोझो रूपमा त्यही देखाएन र।
अब त्यो चाहिँ के भनेदेखि मैले अघि नै भने नेपाली जनता यति आजित भए, यो कम्युनिस्टसँग पनि आजित भए, कम्युनिस्ट नामधारीहरूसँग पनि आजितै भएको छन्, तिनीहरूसँग चाहिँ भएको छैन भनेको छैन मैले। हाम्रो पार्टीसँग पनि उनीहरू त्यति खुसी छैनन्। जसरी भए पनि एक्सनमा चाहिँ गरेर देखाउनु पऱ्यो नि त, उनीहरूका समस्या हल गरिदिनु पऱ्यो,
त्यो त किनारामा बसेर बोलेर मात्रै भएन, आएर एक्सनमा जानु पर्यो भन्ने त सबैको चाहना हुन्छ नै।
भएन जानु पऱ्यो, चाहना हो, त्यही चाहना छ, त्यो त सकारात्मक चाहना हो, तपाईँले एक्सनमा गरेर देखाइदिनु पऱ्यो।
कुरा मात्रै गरेर त भएन नि, तपाईँहरू कुरा त मिठा मिठा गर्नुहुन्छ, अब तपाईँहरूलाई आरोप पनि केही पनि छैन, तपाईँहरूलाई कलङ्कको टिका पनि लाउनु त भएको छैन, तर के भने गरेर देखाउन सक्नु भएन भन्छन्। त्यो कुरा त हो, हामीले नसकेकै हो। त्यस हुनाले यो सबै चाहिँ हेर्दाखेरि के देखिन्छ भनेदेखि यो आउने 4 वर्ष नेपालको राजनीतिको लागि धेरै महत्त्वपूर्ण अवधि हुन्छ। किनभने जनताले एकमतले कुनै निर्णय गरिसकेका छैन। उता हो कि उता हो कि उताबाट हुन्छ कि उताबाट हुन्छ कि भन्ने दुविधाको राजनीतिमा छन् जनता भन्ने मलाई लाग्छ।
कि नेपालमा कि यस्तो अवस्था आएको हो, यो कम्युनिस्ट नामलाई छोडेर कम्युनिस्टहरू पनि आफूलाई परिवर्तन गरेर अर्को ढङ्गबाट अगाडि बढ्ने समय आएको हो कि?
त्यो पनि भएन। त्यो किन भएन भनेदेखि त्यो त हाम्रै केसमा हेर्नुहुन्छ भने बाबुरामजी हाम्रो पार्टीको नेतै हुनुहुन्थ्यो, जनयुद्ध गर्दाखेरि पनि उहाँ नेता नै हो है। उहाँले पछि आएर के गर्नुभयो भनेदेखि यो कम्युनिजम भनेको अब काम लाग्दैन, अब नयाँ बाटो खोज्नुपर्छ है,
नयाँ शक्ति नै भन्नु।
नयाँ शक्ति भन्ने पार्टीको नामै राख्नुभयो र नयाँ शक्ति भनेर अब उदायो नयाँ शक्ति भन्दै हिँड्नुभयो। सुरु सुरुमा त हो कि भनेर अलिअलि पार्टीका एउटा सेकेन्ड लिडर ऱ्याङ्कका लिडरहरू त केही लागेका थिए, पछि त जम्मै छोडिदियो फेरि। किनभने उहाँले कम्युनिस्ट पार्टी छोड्दाखेरि पनि, त्यत्रो नेताले छोड्दाखेरि पनि कोही आकर्षक उतातिर देखिएन
त्यो त उहाँको एक्लो प्रयासको परिणाम त्यो भयो। फेरि समुच्च प्रयास हुने हो भने त अर्कै स्थिति हुन पनि सक्छ नि फेरि।
होइन। त्यसकारण त्यो आखिर चाहिँ राम्रो कुरा भएर जनतालाई चाहिँ अब यसले चाहिँ प्रभावित पार्ने भएदेखि त उहाँको त खिँदै त नजानु पर्ने नि, विकास हुँदै जान्थ्यो होला। पहिले त एकचोटि चाहिँ विभिन्न क्षेत्रका मान्छेहरूलाई पनि फिगरहरू त उहाँले अलिकति जम्मा गर्नुभएको थियो, ती फिगरहरू पनि छैनन् अहिले, कता कता गए भनिसकेपछि त्यसले पनि एकैचोटि कम्युनिस्ट विरोधी छवि लिएर हामी विकल्प यस हौँ भनेर भनेको भरमा पनि हुने जस्तो चाहिँ देखिँदैन। र यही अहिलेको स्थिति चाहिँ कस्तो देखिन्छ भने मैले त्यही पहिले म दोहोऱ्याउन चाहन्छु, जनता अलि अलमलमा छ। नयाँ कुरो ल्यायो भने त्यसले पो हुन्छ कि भनेर यसो प्रयोग गरिहेर्छन्, त्यसले नि हुँदैन। अर्को आएपछि हुन्छ, त्यो पुराना मध्ये चाहिँ फलानाले हुन्छ कि भन्छन्, त्यता पनि देख्दैनन्। यस्तो अवस्था आएको हुनाले एउटा शक्ति चाहिँ यहाँ जुन स्थापित हुनको निम्ति अब चाहिँ सजिलो पनि छ, अप्ठ्यारो पनि छ।
एउटा अर्कै प्रकारको शक्तिको आवश्यकता चाहिँ छ होइन नेपाली राजनीतिमा,
अर्को प्रकारको शक्ति भनेपछि त अब कहाँबाट आउने हो र, यी नेपालबाटै पैदा हुने कुरा हो। यी
भनेको अहिलेको भइरहेको भन्दा अलिकति फरक सोचको, फरक दृष्टिकोणको होइन, फरक ढङ्गले चल्ने खालको शक्तिको आवश्यकता त छ नि नेपालमा होइन?
भइरहेको छ, तर त्यो
किनभने तपाईँहरू किनारामा बसेर बोलिरहनु कराइरहनु भएको छ, त्यसले पनि भएको छैन, तपाईँ आफै स्वीकारिरहनु भएको छ।
छैन।
अब पुष्पकमल दाहाल प्रचण्डले अब यही नै हो अब बाटो भनेको पनि भएको छैन, तपाईँ आफै विश्लेषण गरिरहनु भएको छ। कङ्ग्रेस एमालेको पनि भएको छैन विगतको देखि नै, त्यो देखिँदै पनि आइरहेको छ। अब नयाँ शक्तिहरू आएको पनि भएको छैन, कम्युनिस्टहरूले अर्को बाटो समात्दा डाक्टर बाबुराम भट्टराईले जस्तो बाटो समात्दा पनि भएको छैन। भनेपछि त एउटा केही न केही चिज त चाहियो नि त, यो भ्याकुममै मात्रै त फेरि रहन त सक्दैन केही चिज पनि।
हो, त्यही हो, र टिक्दैन। त्यसै हुनाले यहाँ आवश्यकता चाहिँ के हो भने यहाँका क्रान्तिकारीहरू वामपन्थी नै त्यसको निम्ति सक्षम बन्न पर्छ।
फेरि त्यो जडतामा त कहाँ जाला र देश, फेरि कसरी चल्ने?
होइन, जडता चाहिँ जडता भएदेखि जडतालाई चाहिँ त्यसलाई हटाउनु पर्छ। किनभने कम्युनिस्ट भनेको त जडसूत्र त होइन, लेनिनले भन्नुभएको छ यो मार्क्सवाद भनेको जडसूत्र होइन, यो त विज्ञान हो, मार्गदर्शन गर्ने चिज हो। यो जडसूत्रको रूपमा बुझियो भने मार्क्सवाद बुझिँदैन भन्नुभएको छ यो। त्यस हुनाले हाम्रो जडसूत्र अलिकति भयो भने त्यसलाई सच्याउनु पर्छ। हामी सच्याउन तयारै छौँ। फेरि राष्ट्र र जनताको लागि हाम्रो चाहिँ जडसूत्र भयो भने त्यसलाई सच्याउन हामी तयारै छौँ। यो चुनावको अब त्यो त अब चुनावकै कुरालाई चाहिँ भन्ने हो भने चुनावलाई त हामीले के भनेका छौँ भने यो कार्यनीति हो, भाग लिन पनि सकिन्छ, बहिष्कार गर्न पनि सकिन्छ, जे पनि गर्न सकिन्छ।
खै त कसरी त त्यो, कसरी हो त त्यो?
भाग लिँदैमा त्यो काम नलाग्ने भइहाल्ने, अब चाहिँ बहिष्कार गर्दैमा त्यही क्रान्तिकारी भइहाल्ने त हुँदैन त्यस्तो त, किनभने त्यो त गरेर देखाउनु पऱ्यो नि त, त्यो चाहिँ हो। त्यस कारण यसलाई विज्ञानको रूपमा लिने हो। हाम्रा पनि त्यस्ता गल्ती कहीँ न कहीँ भएका छन्, किनभने हामी आफै अहिले चाहिँ त्यही मूल्याङ्कन गर्दैछौँ। हाम्रो मूल्याङ्कन जनताले पनि गरे, किनभने हामी चाहिँ घट्दै घट्दै गएका छौँ। किन घट्यो?
अहिले जसरी यो गठबन्धन परिवर्तन भएर कङ्ग्रेस एमाले एक ठाउँमा आयो नि, यसबाट चाहिँ राप्रपा पनि उत्साहित भएको देखियो, सकारात्मक बनेको छ उसले। मधेसवादी दलहरू पनि उत्साहित भएको देखिएको छ, सकारात्मक भनेको छ। तपाईँहरूले चाहिँ कहीँ कतै अलिकति पनि अलिकति उत्साहित हुने ठाउँ या सकारात्मक पाटो कहीँ पनि देख्नु भएन?
खासै हामीले चाहिँ देखेन। उहाँहरूको चाहिँ के छ भनेदेखि उहाँको एजेन्डा चाहिँ मिल्छ कि भनेर हो भने मेरो अनुमान चाहिँ के हो भने राप्रपा खुसी भएको चाहिँ यो संविधान संशोधन गर्नुपर्छ भन्ने एजेन्डालाई मुख्य बनाएको हुनाले खुसी भएको हो जस्तो लाग्छ। किनभने उहाँलाई चाहिँ यो राप्रपाको नीति अनुसार चाहिँ यो परिवर्तन त गर्नुपर्छ भन्ने उनीहरूको माग हो नि त। संविधान संशोधन गर्नुपर्छ भन्ने त माग गर्ने त राप्रपा हो नि त। अब त्यही माग त्यो चाहिँ ठ्याक्कै त्यही चाहिँ लिएर आएपछि त उनीहरू त खुसी हुने भइहाले। अब फेरि नेपाली कङ्ग्रेसभित्र चाहिँ धर्मनिरपेक्षता हुँदैन, हिन्दू राज्य चाहिन्छ भन्ने क्याम्पेनै चलेको छ। कैयौँ सांसदहरू नै छन्, कैयौँ केन्द्रीय समितिका नेताहरू नै छन्। भनेपछि त त्यो पनि उनीहरूको माग हो। हाम्रै मागको नजिकै आयो भनेर उनीहरूले त खुसी हुनु त स्वाभाविक भइहाल्यो। अब मधेसहरूलाई के छ भनेदेखि अब यो चाहिँ उनीहरूले जुन कुराहरू गरिरहेका छन् यो संविधान संशोधन गर्नुपर्छ अनि मात्रै त्यो कुरो लागू हुन्छ। मधेसीहरूको जुन माग छ त्यो त अहिले यही संविधान अन्तर्गत त पुरा हुन सक्दैन भन्ने आयो। उनीहरूलाई त त्यसको निम्ति संविधान संशोधन उनीहरूलाई पनि चाहिएको छ होइन। त्यो संविधान संशोधन त भेग रूपमा नै छ अहिले। भनेपछि अब भोलि गएर त्यो संविधान संशोधन गर्दापछि के केमा गर्ने भन्यो भने चाहिँ हो त्यहाँबाट त्यहाँ चाहिँ ध्रुवीकरण चाहिँ त्यहाँबाट हुन्छ। अहिले त जेनरलमा चाहिँ के छ भनेदेखि त्यो त राम्रै लागेको छ उनीहरूलाई, किनभने त्यो त उनीहरूको पनि एजेन्डा हो, त्यो लाग्छ मलाई।
हस्, यहाँलाई धन्यवाद।